पशुपतिनाथ स्थित आनन्द पशुपति होटल नौमती बाजा घन्किरहेको छ। गेटमै पञ्चकन्याहरू हातमा पुष्पगुच्छा बोकेर उभिएका छन्। सेतो गाडीबाट ओर्लिए कवि एवं कलाकार नरेन्द्रबहादुर श्रेष्ठ र उनकी श्रीमती निरु श्रेष्ठ। उनीहरूलाई साहित्यिक पत्रकार संघका अध्यक्ष राधेश्याम लेकाली, साहित्यकार प्रमोद प्रधान, कवि मुरारी सिग्देल लगायतले स्वागत गरे। पञ्चकन्याको हात र नौमती बाजाको गुन्जनले माहौल विवाह उत्सव जत्तिकै छ। लाभा लस्करले खादा मालासहित सम्मान प्रकट गर्दै भित्र मञ्चसम्मै पुर्यायो। मञ्चमा पनि निकै बेर यो क्रम चलिरह्यो। कार्यक्रम उद्घोषक ठाकुर बेलवासेलाई कार्यक्रम ट्याकमा ल्याउन हम्मे हम्मे परिगयो। नेवारी परम्परा अनुसार 77 वर्ष 7 महिना 7 दिन 7 घडी 7 पल्ला पारेर गरिने जङ्कु हुन लागेको अवसर पारेर त्यसको पूर्व सन्ध्यामा नरेन्द्रबहादुर श्रेष्ठलाई अभिनन्दन गरिएको हो।
अहिलेका लागि नगरिदिनुहोला। हामी नरेन्द्र दाईलाई असाध्यै प्रेम गर्छौँ, प्रेम मात्रै होइन, सम्मान गर्छौँ, अभिनन्दन गर्छौँ, अभ्यर्थना गर्छौँ। आज त
उनलाई विभिन्न 38वटा साहित्यिक संस्थाहरूले संयुक्त रूपमा अभिनन्दन पत्र हस्तान्तरण गरे। सो अवसरमा प्रदान गरिएको अभिनन्दन पत्रको उचाइ अभिनन्दित व्यक्तित्व नरेन्द्रबहादुर श्रेष्ठकै उचाइ बराबरको रहेको छ।
समर्थन गर्नुहुनेछ। टीका साहित्यकार पूर्णावती सिंहजीले, दोसला प्रमोद प्रधानजीले, फुलको माला राधेश्याम लेकालीजीले, फुलको माला सागर श्रेष्ठ पूर्णावती सिंहजीले, टोपी मुरारी सिग्देलजीले, अभिनन्दन पत्रमा
यो भव्य कार्यक्रममा प्रमुख अतिथि पूर्व राजदूत एवं त्रिवीका पूर्व उपकुलपति केदारभक्त माथेमा, कार्यक्रमका सभाध्यक्ष एवं साहित्यिक पत्रकार संघका अध्यक्ष राधेश्याम लेकाली, वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ, ओम आदि फाउन्डेसनका प्रमुख सल्लाहकार लक्ष्मी प्रसाई लगायतले श्रेष्ठलाई अभिनन्दन पत्र हस्तान्तरण गरे। सो कार्यक्रममा नरेन्द्रबहादुर श्रेष्ठबारे विभिन्न व्यक्तिहरूद्वारा लेखिएका आलेख र उनका विभिन्न कृतिबारे जानकारी दिने अभिलेख समावेश गरिएको नरेन्द्रबहादुर श्रेष्ठ आलेख र अभिलेख पुस्तकको लोकार्पण पनि गरियो। सो ग्रन्थको प्रधान सम्पादक प्रमोद प्रधान र सम्पादकहरूमा श्रीओम श्रेष्ठ रोदन, विमल भौकाजी र मुरारी सिग्देल रहेका छन्। ग्रन्थमा 80 लेखकका रचना समावेश गरिएको छ। सोही कार्यक्रममा नरेन्द्रबहादुर श्रेष्ठका जरा कलाले सजिएको नयाँ वर्ष 2082 को क्यालेन्डर पनि लोकार्पण गरियो। खचाखच भरिएको छ हल। हलमा छन् करिब 400 मानिस। सर्वनामद्वारा नरेन्द्रबहादुर श्रेष्ठबारे तयार गरिएको वृत्तचित्रको प्रदर्शन गर्दा सो हल नै भावुक बन्यो। यस वृत्तचित्रको निर्देशन वरिष्ठ नाट्यकर्मी एवं आख्यानकार अशेष मल्लले गरेका हुन्। अभिनन्दनपछि सम्बोधन गर्दै प्रमुख अतिथि केदारभक्त माथेमाले समाजलाई बाटो देखाउने सृजनशील व्यक्तिहरूको अभिनन्दन आफैमा महत्त्वपूर्ण कार्य भएको बताए। अभिनन्दित व्यक्तित्व नरेन्द्रबहादुर श्रेष्ठले आफ्नो साहित्यिक र कला यात्राको पृष्ठभूमि बताउँदै आजको दिन आफ्नो जीवनको अविस्मरणीय दिन भएको उल्लेख गरे। सभाध्यक्षको आसनबाट साहित्यिक पत्रकार संघका अध्यक्ष राधेश्याम लेकालीले श्रेष्ठको व्यक्तित्व र योगदानबारे चर्चा गर्दै यो अभिनन्दन उनले समाज र देशलाई दिएको योगदानका लागि भएको बताए। कार्यक्रमका प्रमुख वक्ताका रूपमा रहेका वरिष्ठ समालोचक प्रमोद प्रधानले नेपाली कविता, कला, समाजसेवा र आध्यात्म यी चार क्षेत्रमा नरेन्द्रबहादुर श्रेष्ठको योगदान अविस्मरणीय रहेको बताए। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष कुशकुमार जोशीले आफूले सानोमा नरेन्द्रबहादुर श्रेष्ठबाट कविता सुनेको स्मरण गर्दै उहाँबाट प्राप्त गरेको प्रेरणाको चर्चा गरे। वरिष्ठ हास्यव्यङ्ग्य कलाकार मदन कृष्ण श्रेष्ठ, ओम आदि फाउन्डेसनका प्रमुख सल्लाहकार लक्ष्मी प्रसाईले पनि अभिनन्दित व्यक्तित्वलाई शुभकामना दिए। कार्यक्रममा श्रेष्ठका ज्येष्ठ सुपुत्र निश्चल बहादुर श्रेष्ठले धन्यवाद ज्ञापन गरे। कार्यक्रममा सखी प्रतिष्ठानकी अध्यक्ष मन्जिला अनिलले अभिनन्दन पत्र पढेर सुनाइन्। कार्यक्रमका प्रमुख अतिथि र प्रमुख वक्ता सहित सहभागी संस्थाहरू र लेखकहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो।
प्रमुख अतिथिज्यू।